ल हेर्नुहोस् साथीहरू, आज हामीले how to write literature answer class 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 2 र 3 मा आउने 20 मार्कको कसरी सल्भ गर्ने त बेस्ट तरिका सिकाउँदैछु मैले आज हजुरलाई। अझ के भन्थ्यो यो क्वेसन नम्बर यो 2 मा आउँछ नि, यो 2 मार्कको लागि अचाल के भन्दै 75 वर्डको लेख्न पठाएको छ। अब धेरै साथ झुकेर के गर्नुहुन्छ, राइटरको नाम लेखिदिने, थिम लेख्ने, सन्द मिस्टेक त त्यही गर्नुहुन्छ, त्यो त लेख्नै हुँदैन। अब कसरी लेख्ने हो त त्यस्तै नलेखे, अब 75 वटा वर्ड कसरी पुर्याउने त्यो पनि सिकाउँछु हजुरलाई मैले। 5 मार्कको एन्सर पनि कसरी सुरु गर्ने, डाइरेक्ट लेखिदिने हो कि इन्ट्रोबाट यो राइटरको नामबाट जाने हो कि कसरी जाने हो त्यो पनि सिकाउँछु। हेर्नुहोस् त, how to start and how long, कति लामो, कसरी स्टार्ट गर्ने, तर कति लामो लेख्न पर्छ त त्यो सिक्छौँ है आज हामीले। सबैभन्दा सुरुमा के कुरा गरौँ, क्वेसन नम्बर 2 मा आउने यो 2 मार्कको क्वेसन कसरी लेख्ने त त्यसको बारेमा छलफल गर्छौँ। हेर्नुहोस् त, क्वेसन नम्बर के 2 मा के भन्छ भने write short answer about 75 word भनिदिन्छ। सबैभन्दा धेरै जस्तो साथीहरू केमा झुकिनुहुन्छ, यही 75 वर्डमा अल्मलिनुहुन्छ के। यो हामीलाई 75 वर्ड भनेको के हो भन्दाखेरि म्याक्सिमम, हेर्नुहोस् त, म्याक्सिमम 75 वटा वर्ड मात्र लेख्नुहोस् भनेको, योभन्दा धेरै लेख्न पर्दैन भनेर बताएको। अब हामीले के बुझिन्छ, मिनिमम 75 वटा लेख्न पर्छ भनेर सोचिन्छ के, त्यो गरेर मिस्टेक हुन्छ। हामीले के गर्ने हेर्नुहोस् त, not start answer with writer name and theme. अब यो के गरिन्छ, 75वटा वर्ड पुऱ्याउने भनेर के गरिन्छ, राइटरको नाम लेख्ने, थिम लेख्ने, यो भनेको गर्ने चाहिँ होइन कि 2 मार्क्सको लागि, बुझ्नु नि। 2 अङ्कको लागि यो राइटरको नाम, यो थिम लेख्ने किन लेख्ने होइन भन्नुहुन्छ। यो भनेको सर्ट क्वेसन हो। सर्ट क्वेसन भनेको क्वेसनले जे भनेको डाइरेक्ट त्यही लेख्ने। हाम्रो एन्सर के हो, डाइरेक्ट एन्सर हुन पर्यो के, नझुक्किनुहोस्। क्वेसनले जे मागेछ त्यही दिन पर्यो हामीले, त्यो जता पाइ त्यो लेखेर 75वटा वर्ड पुऱ्याउन पर्दैन के। हामीले भनेको म्याक्सिमम 75वटा पुऱ्याउने, तपाईँले 40देखि 50वटा लेखे पनि केही हुँदैन, बुझ्नु भएन। हामीले राई हेर्नुहोस् त, 6 to 8 line लेखे इनफ हुन्छ, बुझ्नु भएन। 6 to 8 line लेख्नु इनफ हुन्छ। अर्को ध्यान दिन पर्ने कुरा हेर्नुहोस्, 6देखि 8वटा लाइन लेखे पुग्छ है। तपाईँको 40 वर्ड 50 वर्ड भए पनि केही हुँदैन, 6देखि 8 लाइन मात्र लेख्नु। 75वटा भनेको म्याक्सिमम भनेको के, धेरै साथ झुक्किनुहुन्छ 75 गनी गनी लेख्नु, त्यस्तो गर्न पर्दैन, झुक्किने होइन। डाइरेक्ट जे मागेछ क्वेसनले त्यही मात्र लेख्नुहोस् बस। त्यो राइटरको नाम लेख्ने, यो थिम लेख्ने, त्यो गरेर मार्क्स आउँदैन है। 2 मार्क्सको सर्टको लागि जे मागेछ त्यही। अर्को मिस्टेक के गर्नुहुन्छ नि, question in which form. Question simple यो प्रेजेन्ट टेन्समा छ भने एन्सर पनि प्रेजेन्ट टेन्समा लेख्नुहोस्, पास्टमा छ भने पास्ट टेन्समा लेख्नुहोस् है। अब कसरी चिन्ने हो त क्वेसन भनेर पनि सिकाउँछु मैले। धेरै साथीले त चिन्नुहुन्न। अब कोही साथीले क्वेसनमा डिड भनेर, how did भनेर सोध्यो भने पास्टमा लेख्न पर्छ, बुझ्नुहुन्छ नि। यो डु र डज भनेर सोधेको भने नि केमा लेख्नुहुन्छ, प्रेजेन्टमा लेख्नुहुन्छ। यो पनि छुट्याउन सक्नु पऱ्यो कि हजुरले, त्यत्तिकै जुन फर्ममा लेख्दा पनि मार्क्स काटिन्छ कि। क्वेसन इन which form कुनमा, अब एन्सर कसरी लेख्ने त्यो पनि एउटा एक्जाम्पल हेर्नुहोस्। एउटा कुरा भन्नु है, पास्टकोमा वाज वेयर पनि भनिदिन सक्छ, बुझ्नु नि, पास्टमा वाज वेयर पनि भन्न सक्छ। त्यसपछि प्रेजेन्टमा फेरि is am are भन्छ है, नझुक्किन, यसरी छुट्याउनु पऱ्यो कि। Did was where लायो भने पास्ट हो, do does is am are आयो भने प्रेजेन्ट है। यसरी पनि छुट्याउनु पऱ्यो। क्वेसन भनेको जुन फर्ममा त्यसमा दिनुपर्छ कि एन्सर, हजुर झुक्किनुहुन्छ कि। 2 मार्क्सलाई कति लेख्न पर्छ, के लेख्न पर्छ, यहाँ हेर्नुहोस्। हेर्नुहोस् क्वेसनमा के भन्नु, why was Rakesh success a special matter of discussion in the neighbourhood. हेर्नुहोस् त, क्वेसन कुन फर्ममा छ भनेर छुट्याउनु सबभन्दा सुरुमा त। हेर्नुहोस् त, वाज भनेको के हो, वाज भनेको पास्ट हो। हामीले पनि एन्सर लेख्दा सधैँ पास्टमा लेख्न पर्यो। अब यहाँ चाहिँ प्रेजेन्ट भन्थ्यो भने प्रेजेन्ट युज गर्नु पर्थ्यो, त्यो नझुक्ने। हेर्नुहोस् त, एन्सर भनेको सधैँ डाइरेक्ट। हेर्नुहोस् मैले कति लाइन लेखेको छु, 2 4 6 8, 8वटा लेखेँ इनफ हुन्छ क्या। 6देखि 8वटा लेख्नु धेरै पनि पर्दैन। Rakesh success was a special matter of discussion in the neighbourhood because he was the first son in the family to receive an education. शिक्षा प्राप्त गर्ने त्यो पहिलो व्यक्ति है के। Also he got the scholarship for study in medical college and to मेकै हुन्छ है साथीहरू, मेक टु प्लस भयो भनौँ, to make their parents proud. किन त्यसको घरमा पढ्ने, त्यो घरबाट पढ्ने भनेको एक्लो सन्तान रहेछ, त्यसमा पनि स्कलरसिप प्राप्त गर्यो के। हेर्नुहोस् त, अझै के गर्यो, आमा बुवालाई प्राउड फिल गराएको भएर के छ, म्याटर अफ सक्सेस छ कि, बुझ्नुभयो नि। धेरै केही लेखियो त हामीले, ट्याक्कै यति मात्र नझुक्किन, राइटरको नाम लेख्ने, त्यो डिस्कसन गर्ने, थिम लेख्ने, त्यो काम गर्ने छैन। अब 5 मार्क्सको कसरी लेख्ने त्यो सिक्छौँ है। अब हेर्नुहोस् त, 3 मार्क्समा यो क्वेसन नम्बर 3 मा के भन्छ नि, 5 मार्क्स क्वेसन यो त किन। हेर्नुहोस् त, write the long answer in about 150 word भनिदिन्छ।
150 वर्ड भने पनि हजुरले के गर्नुहोस्, एक पेज जति लेखे हुन्छ। अब मैले पेज कसरी भर्ने त्यो पनि सिकाउँछु हजुरलाई, ट्रिक लगाएर सिकाइदिन्छु कि पेज भर्न पनि कसरी एक पेज भरिन्छ भनेर। तपाईँले धेरै जसो सक्दै सक्नुहुन्न, त्यो पनि ट्रिक सिकाइदिन्छु। स्टार्ट गर्दाखेरि यसमा फेरि के गर्ने, not write answer in direct, direct लेख्ने होइन, बुझ्नुभयो नि। हामीले 2 मार्क्सकोमा डाइरेक्ट लेख्न पर्थ्यो, तर यसमा डाइरेक्ट लेख्ने होइन। हेर्नुहोस् त, सन्द सुरुमा के गर्नुहुन्छ, टपिक भनेको हेडलाइन लेख्न पर्छ है, 5 मार्क्सलाई हेडलाइन लेख्न पऱ्यो के को बारेमा। तर इन्ट्रो दिने, इन्ट्रो भनेको राइटरहरूको नाम कसरी, हेर्नुहोस् त इन्ट्रो कसरी दिने, यस्तो दिनुहोस् के, अबोभ मेन्सन क्वेसन, माथि मेन्सन गरिएको क्वेसन is taken from कुनबाट हो, कुन वान एक्ट प्ले हो कि पोएमबाट हो कि केबाट हो, which is written by कसले लेखेको, it is based on the भनेर के को बारेमा बेस्ड छ त्यो लेख्नुहोस्। यसरी लेख्ने, बुझ्नु भने स्टार्ट गर्ने भनेको यसरी हो, नझुक्किकन इन्ट्रो दिन पऱ्यो कि यसमा। तर क्वेसन अब मेन बडी कसरी लेख्नुहुन्छ, मेन एन्सर कसरी लेख्ने, अकर्डिङ टु the question भनेर जे भन्छ नि त्यसले जे सोधो बिचमा भनेको त्यही दिने। लास्टमा हेर्छ, लास्ट तिनवटा प्याराग्राफ गरौँ है, बाई the end भनेर के गर्नुहुन्छ, कन्क्लुजन लेखिदिनुहुन्छ। कन्क्लुजन नजाने भएर यसबाट हल्का मिक्स गरेर लेखे पनि केही हुँदैन है। अब हेर्नुहोस् एउटा इक्जाम्पल हेर्छौँ कसरी गर्ने हो। क्वेसनमा के भन्छ, sketch the character of famous actress how is भनेपछि कुन फर्ममा छ साथीहरू, यो प्रेजेन्ट फर्ममा छ, हामीले एन्सर प्रेजेन्ट फर्ममा लेख्नु पऱ्यो। She different from the honest young woman, famous actress honest young वुमनभन्दा कतिको फरक छिन्, के फरक छ भनेर सोध्यो। अब कसरी स्टार्ट गर्ने हेर्नुहोस् त, भन्दाखेरि 5 मार्क्सको एन्सर लेख्नलाई एउटा पेज लेख्नुहोस् है, आधा आधातिर नसुरुवात गर्नु के। सन्द सुरुमा के गर्नुहुन्छ, पहिलो लाइन स्केप गरिदिनुहुन्छ, त्यहाँबाट के गर्नुहुन्छ सेकेन्ड लाइनमा क्वेसन नम्बर 3 को ए को एन्सर यसरी स्टार्ट गर्ने। तर हेर्नुहोस् त दुई लाइन त्यहाँबाट छोडिदिनुहोस्, फेरि स्केप गरिदिनु। त्यहाँबाट के गर्नुहोस्, टपिक हेडलाइन दिन पर्यो, character of famous actress headline गरेर ट्याक्क अन्डरलाइन गर्नुहुन्छ। त्यसपछि फेरि दुई लाइन छोडिदिनुहोस्, फेरि दुई लाइन छोडिदिनु। हेर्नुहोस् हामीले कति छोडिदियो, 1 2 3 4 5 6 7 8, 8 लाइन त त्यत्तिकै छोडिदियो कि। यसरी सुरुवात गर्ने, बुझ्नु नि। अब हामीले पेज पनि भरिन्छ, कति धेरै लेखेको पनि हुने भयो, राम्रो पनि देखिने भयो, एट्र्याक्टिभ पनि हुने भयो। अब क्वेसन स्टार्ट गर्नु कसरी हुन्छ, अबोभ मेन्सन एन छुट्यो है साथी, above mention question is taken from the A Matter of Husband, अब पोएम हो कि के हो, one act play which is written by Frank Mornar भनेर यसरी लेख्नुहुन्छ कि। के हुन्छ, केमा बेस्ड छ त, it is based on the famous actress and young woman conflict, दुईटाको द्वन्द्वको कुरामा कन्फ्लिक्ट छ होइन। अब के गर्नुहुन्छ, हामीले इन्ट्रो त दियो, अब मेन बडी, अब मेन एन्सर लेख्न पऱ्यो है, मेन एन्सर धेरै पनि लेख्न पर्दैन कि। हेर्नुहोस् त, according to the question the famous actress is different from honest young woman, यो त क्वेसनै सारियो, because famous actress has है साथीहरू, ह्याज प्रेजेन्टमा लेख्ने नि, has a acting skill to illusion other from their act, but honest lady hasn't skill about acting. Young वुमनलाई acting आउँदैन तर फेमस एक्ट्रेसलाई एक्टिङ आउँछ। Honest lady is innocent and dumb, innocent एकदम सोझी र हल्का सोझी पाराकै रहेछन् के इन नेचर बानीमा, but famous actress is clever एकदम चलाख and has a extra affair with Alfred, अल्फ्रेडसँग extra affair पनि थियो। हामीले एन्सर भनेको कति लेखिन्छ, एन्सर भनेको 2 4 6, एकदम थोरै 6 लाइन भनेको त हामीले 2 मार्क्स जति पनि लेखेन। हेर्नुहोस् यसरी सिक्ने, सन्द सुरुमा इन्ट्रो दिनुहुन्छ, त्यसपछि बडीमा जानुहुन्छ, यो सन्द सुरुमा यहाँसम्म जे भनेको सार दिनुहुन्छ, यी 6 लाइन मात्र लेखिएछ। लास्टमा के गर्नुहुन्छ, by the end famous actress is positive with opposite है साथी, opposite with the honest young woman, honest young woman भन्दा फरक रहेछन् इन रियल लाइफ, रियल लाइफमा तिनी रहेछन् अलि बाठी पाराको थिइन्। This act is focused on how normal people are cheated by clever one, कसरी सोझा सोझा जनताहरू बाठा बुद्धि भएका मान्छेबाट ठगिन्छन् भनेर देखाउन खोजेको यही हो किन। हेर्नुहोस् त, यो अब थिम लेख्न नजाने भएर यसैबाट हल्का तानेर लेख्नुहुन्छ, यस्तै गरी लेख्नुहोस्, बुझ्नुहुन्छ नि। सन्द सुरुमा के गर्नुहुन्छ, टपिक दिनुहुन्छ, त्यहाँबाट इन्ट्रो दिनुहुन्छ, बडी लेख्नुहुन्छ, कन्क्लुजन यसरी लेखेपछि 5मा अब हजुरले मिनिमम पनि 4 त पाउनुहुन्छ, नझुक्किने यसरी।